त्यो घरमा सबै बस्न पाउनुपर्छ। यही कुरा हाम्रो प्रतिबद्धता, मेरो प्रतिबद्धता तयार गर्छु। र भाइ बहिनीहरू निराशा नहुनु र सबैभन्दा ठुलो कुरो समाजमा, परिवारमा, परिवारले त परिवारबाट केही कुरा अपहेलना भए पनि
हुनुहुन्छ, उहाँलाई भन्न उही मन्त्रालयमा जाने भन्दा जोरमणि सरसँग भन्न जानु न तपाईँले भन्नुभएको छ। अब उहाँ यहीँ हुनुहुन्छ, त्यही कारणले गर्दाखेरि पछि चाहिँ भुटापुरकालाई काठमाडौँमा बस्ने ठाउँ चाहिँ एकदम बन्छ।
जय होस् भन्नु, होसियारपुरका साथीहरूको जय होस्।
अब उहाँले।
नाम थाहा छैन हो? हजुर हजुर हजुर, यो नतान्नु न कान्छा नतान।
ल लिउँ,
मनोज भन। को रे?
मनोज भन्नु,
हेलो।
ल लिउँ है, लिउँ लिउँ लिउँ
हजुर
दिदी भन्नु, दिदी भन्नु न। उता उता अङ्कललाई नमस्ते गरिदिनु त, अनि म चक्लेट दिन्छु।
हजुर।
लिउँ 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 लिउँ।
ऊ त्यो बहिनीले राख्न मिल्दैन यो भाइलाई।
यस्तै लिनु, यस्तै लिनु, यस्तै लिनु है।
आहा, कति राम्रो ब्याग।
ब्याग भिड्ने, दिदीको ब्याग लाउने, भिड्ने।
कस्तो डर लागिरहेको।
नमस्ते गरिदेऊ। यता फर्क न, बोक्ने आज बोक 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 न बोक।
बोका बोका।
माथि आउने नाच्दैछ, आऊ तल आऊ न नाच्नु।
तल आएर
तल अरे। लु नाच्नु, लु नाच्नु, लु नाच्नु।
ल नाच त एउटा गीत।
चढ्न देऊ। यता आउनु अब तपाईँ यता आउनु।
अरूले तल झार्नु, यता तपाईँ यता आउनु ल।
यता आउनु,
मनोज हेलो भनिदेऊ, हेलो
उता उता हेर।
ल खाए, ल खाए खाए।
भनिदेऊ,
म आउँछु रे त्यहाँ।
लाउनु दाइ, दाइ समाइदिनु।
म त चलाउँछु है, झर्छ है बाहिर समाउनु। नमस्ते गरिदेऊ, हाई गरिदेऊ, यस्तो गरिदेऊ। यता हेर बाबु, मनोज, मनोज यस्तो गर्दिन।
यता हेर, उता हेर रे।
माया गरिदेऊ मनोज, माया।
ए यता आउने। म यहाँ अड्डी अड्दैन। अड्दैन।
खोइ माया गरेको मनोजले दिदीलाई माया गरिदिनु, गालामा माया गरिदिनु दिदीलाई। ल अनि खोइ त यस्तो गरेको यतातिर सबैलाई, सबैले दुईटा हातले
सबैले गरिदियो ल।
दुईटा हातले रे।
यसरी नमस्ते। ए सलाम खै ठोकेको यसरी।
सलाम गरिदेऊ, सलाम।
बाबुको गोजी कहाँ छ? खोइ गोजी हेरौँ, गोजीमा के छ? पैसा छ। अनि टोपी झर्न लाग्यो नि त मेरो, मिलाउनु त। आया भएको ठाउँ देखाउनु त, आया भएको ठाउँ देखाउनु, आया भएको ठाउँ देखाइदिनु न। आया भएको ठाउँ देखाइदिनु त दिदीलाई। दिदीले पैसा दिनुहुन्छ कि अहिले यहाँ खल्तीमा राख्ने है, यहाँ राख्ने। अनि दिदी उता दादालाई देखाउँदा आया
नाम के हो तपाईँको? नाम के हो?
अलि तल भन्नु।
मनोज भनिदिनु न, मनोज भन्नु त।
आउँदैन भन्नै आउँदैन बाबुलाई, भन्न आउँदैन।
मनोज हो? ए
होइन होइन होइन।
होइन, ओटिपीलाई माया गरेछ है।
उहाँहरूले चाहिँ बोल्न सक्नुहुन्छ होला, उहाँको चाहिँ परिचय लिउँ न।
नानु तपाईँको नाम के हो?
निकिता श्रेष्ठ।
निकिता श्रेष्ठ। कति वर्ष हुनुभयो?
7 वर्ष।
अनि कतिमा पढ्नुहुन्छ?
अब 2मा।
अब टूमा। अनि हाम्रो सानो बाबु मनोजलाई देख्दा कस्तो लाग्यो? भाइ जस्तो लाग्यो कि लागेन? अलिकति ठुलो साउन्डले बोलिदिनु, सुन्दैन ल।
उता बहिनीसँग नजाने, दिदीसँग नजाने।
भाइ हो कि होइन त? हो? मन पर्यो?
तिमी त्यहाँ जाऊ न। अब यता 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 नानीको चाहिँ नाम के हो?
मन पर्यो? नानु तिम्रो नाम के हो?
मेरो नाम रश्मि कार्की।
रश्मि कार्की। कति वर्ष हुनुभयो?
म 8 वर्ष।
एउटा मात्रै दिनु ल दाइ, एउटा मात्रै
8 वर्ष। पढ्नुहुन्छ?
बाबु यहाँ तर
दिनु ल, अड्किन्छ। गोजीमा हाल्नुहोस्,
सबैलाई देऊ।
गोजीमा हाल्नु त मनोज, गोजीमा हाल्नु। अनि अर्को माग्नु पर्छ नि त।
यहाँ गोजीमा हाल्नुपर्छ। मनोज, मनोज बाबु यहाँ म हालिदिन्छु, तिमी खाऊ त्यो।
ल ल ल। यता बहिनीको नाम चाहिँ भन्नु।
ए
दुर्सा कार्की।
रुसा कार्की, कति वर्ष हुनुभयो तपाईँ?
कति वर्ष?
अब यता नि हालिदिन्छु ल मनोज।
11।
11।
लक्ष्मी तिनीहरूलाई सोध त लक्ष्मी,
हजुर।
कतिमा पढ्दै हुनुहुन्छ?
सब नाम साम सबै सोध।
ए हस्। बाबु तिम्रो नाम के हो? बिस्कुट हो। बाबुको नाम के हो?
मनोज भनिदिनु न।
खै त? तिम्रो नाम के?
रुसा।
तिम्रो?
जसमित।
तिम्रो?
निकिता।
निकिता श्रेष्ठ? निशलको छोरी हो? होइन होला, सरी।
के के गर्न आउँछ सोध घर घर।
लुट्यो अरे अस्ति भर सिलाइदिएको लुगा।
निकिता तिमीलाई के गर्न आउँछ? पढ्न आउँछ? डान्स आउँछ या आउँदैन?
के के पढ्न आउँछ?
आउँछ। अनि रोशमीलाई?
कस्तो बेलामा खाना दिएको क्या?
रोशमी के गर्न आउँछ तिमीलाई?
मलाई बिस्कुट दाइ,
नाच्न आउँछ है गाउन? लु भनिदिनु त।
ल भन त।
बिस्कुट खान आउँछ हो?
दुबी आउँछ नाच्न गाउन।
दाइ
हो दुवै आउँछ। अनि रोशमीलाई?
पिएमपी दाइ,
गाउन।
बच्चाको मात्रै खिचिदिनु, बच्चाको
रुसालाई के आउँछ?
गाउन।
मात्रै।
गाउन आउँछ। डान्स आउँछ या आउँदैन?
आउँछ।
आउँछ।
सम्पत्ति आए, सम्पत्ति आए।
अनि आज किन नगरेको त? ए बाबुलाई नै आउँछ? मनोजलाई? ए
मनोजको टोपी झऱ्यो,
मनोजको टोपी खै?
कति खुसी भएको हेर। दिदी तपाईँलाई चाहिँ यो बाबु देख्दा कस्तो लाग्यो?
ए एकदम खुसी भित्रै आत्मादेखि।
तपाईँको परिचय पनि भनिदिनु न।
मेरो चाहिँ लक्ष्मी ढुङ्गाना ब्राकेटमा बिष्ट छ।
घर चाहिँ कता दिदीको?
तपाईँले बिहा गरिसक्नु भएन?
तपाईँ चाहिँ यस
बिहा गरिसक्यो, एउटा छोरा छ।
बच्चा कतिवटा? कत्रो तपाईँ जत्रो छ कि ठुलो छ?
होइन ठुलो छ।
श्रीमानजी?
श्रीमानजी टहलको हुनुहुन्छ, 6 फिटको होइसिन्छ।
अनि लोकनाथ ढकाल र तपाईँको जोडी थियो होइन चलचित्रमा?
चलचित्रमा लोकनाथ ढकाल दाइ र मै हो।
कतिवटा फिल्म खेल्नु भएको थियो?
थुप्रै खेलिसकेँ, जस 51 सालदेखि यो फिल्म लाइनमा लागेको।
1 केजी पनि छैन, 1 किलोको पनि छैन। होइन
लोकनाथ ढकाल दाइ नै मेरो गुरु हुनुहुन्छ, उत्तम केसी दाइ नै मेरो गुरु पनि हो, सहभागी पनि हो।
मैले अघि
उहाँले हौसला दिने यताउति, सँगसँगै नाटक पनि खेल्या हो।
सानो सानो
उत्तम केसी दाईसँग जुन तारामा पनि खेलेको छु फिल्म।
खाऊ न बिस्तारै।
यस
अनि यो भाइ बहिनीहरूलाई चाहिँ तपाईँ जस्तै फिल्ममा खेलाउन लाउनु भएको हो तपाईँ?
हजुर। फिल्ममा होइन, अब उनीहरूले सकेसम्म राम्रोसँग पढोस्। अब हामीले नि अब पढ्न त पढ्यौँ होइन, राम्रो पुरा गर्न सकेनौँ, राम्रोसँग पढोस्, तर यही क्षेत्रमा चाहिँ लाग्नुपर्छ।
अनि होचापुड्का सङ्घको स्थापना कालदेखि हुनुहुन्छ तपाईँ होइन?
हजुर।
अनि अहिलेसम्म यस्तो होचापुड्काहरू कति सङ्कलन गर्नुभयो तपाईँहरूले?
अहिलेसम्म होचा पुड्काहरू जस हाम्रो समाजमा 250 जति चाहिँ भएको छ।
सबभन्दा फुच्चे यही हो अहिले?
सबभन्दा अहिले होचामा अब दिपेन शाह जस्तै फोटोकपी नै छ। दिपेन शाह त बिचरा हुनुहुन्न, अहिले बित्नुभयो है।
कति वर्षको हुनुहुन्छ उहाँ?
उहाँ अहिले 7 वर्षको हुनुहुन्छ, 4 केजी हुनुहुन्छ।
7 वर्षको 4 केजी।
मनोज घर बागलुङ।
दिदी उहाँलाई हेर्दा उहाँ पनि कलाकार बन्नु होला जस्तो लाग्छ त।
बन्नुहुन्छ उहाँ त होइन, कलाकार बन्नुहुन्छ है। हजुर।
दिदीलाई माया गरिदिनुहोस् न त।
ल मलाई माया गरिदिन्छु त, खै त
दिदीलाई माया गर्दै बाबु।
लु चिप्टो, अनि चक्लेट दिनुहुन्छ।
माया गरिदिन्छु न त मलाई, एकताल चक्लेट दिन्छु नि त। ल आहा कति मिठो। ल अब
दिपेनहरू अनि खगेन्द्रहरूको हाइट हेर्दाखेरि यसको हाइट र उनीहरूमा कतिको भिन्नता छ?
उसको धेरै भिन्नता, धेरै सानो,
सानो छ कि उनीहरू उहाँहरूभन्दा पनि सानो?
धेरै सानो। जस उसको अब मेन कुरो अब विश्वमा रेकर्ड तोड्छ यो भाइले, जस गिनिज बुकमा नाम लेख्नुपर्छ यो बाबुको।
हामीले
हामीले पहल गर्छौँ सकेसम्म होचा पुड्का सङ्घबाट भए पनि।
दिपेन शाहको हाइट चाहिँ कति थियो होइन, र खगेन्द्रको कति थियो र उहाँको कति चाहिँ छ?
हजुर। अब दिपेन शाह नि हाम्रै संस्थाको सदस्य हो, खगेन्द्र थापा मगर पनि हाम्रै संस्थाको सदस्य हो होइन।
यता आऊ, यता यता पल्ली उता
चन्द्र डाँगी दाई पनि हुनुहुन्थ्यो बागलुङको, दाङको हो उहाँ चाहिँ होइन। उहाँ पनि बिचरा अब गिनिज बुकमा नाम लेख्नुभयो, अहिले बित्नुभयो क्यारे होइन बिचरा। अब जस हाम्रै संस्थाको हुनुहुन्थ्यो।
तर के छोरा
मैले दाङमा नि भेटेको थिएँ खगेन्द्र, त्यो चन्द्र डाँगी दाईसँग भेट भएको थियो होइन ऊ त्यो। तर हाम्रो संस्थामा आउँछु भन्दा भन्दा बिचरा जस सदस्य नै हुन त भएको थियो, आउन पाउनु भएन।
उहाँलाई चाहिँ आज सदस्यता दिनुहुन्छ वा अलिक पछि दिनुहुन्छ, के छ आज?
अहिले त उमेरै बाँकी नै छ। जस अब नाम चाहिँ भइसकेको छ, लेखी हाम्रो उसमा किताबमा बुकमा अब भइसकेको छ, लेखिसकेको छ नाम।
गिनिज बुकको लागि चाहिँ होइन, नर्मली कति उमेरको बच्चाहरूलाई चाहिँ राख्न सकिन्छ दिदी?
उसको गिनेस बुकमा अहिले त ऊ अब सानै छ होइन, अहिले जस कम्तीमा 20-22 वर्ष हुनुपर्छ, किनभने त्यतिसम्ममा पुग्यो भने पनि अब बढ्ने अझ छ कि भन्ने हुन्छ नि।
बाबुलाई हेर्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ? बाबु पछि गएर फेरि ठुलो होला?
हुँदैन, कन्फर्म हुँदैन।
हुँदैन? त्यसो भए हामी लेखाउनलाई अप्लाई गर्न सक्छौँ बाबुको लागि?
सकिन्छ मजाले।